होइन, तपाईँहरू पनि रोमानियामा हुनुहुन्छ भने सबैजना यही पार्कमा आएर घुम्नुपर्ने हुन्छ। कस्तो भने यो पार्क चाहिँ एकदम होइन हेर्दाखेरि सुन्दर दृश्य, नेपालीबाट के भन्छ यतिको
एकदमै सुन्दर मनमोहक दृश्य।
मनमोहक दृश्य देख्न सक्नुहुन्छ। यहाँ माथि नेचुरल आगोवाला पनि छ होइन, त्यही अनुसारले तपाईँहरूलाई अब
त्यो अघि देखिसक्नु भयो होला त अगाडि तपाईँहरूले। Everyone, good morning, a new day with the new vlog. स्वागत छ तपाईँहरूलाई आजको हाम्रो रोमानियाको फर्स्ट भ्लग भनौँ यसलाई चाहिँ। हामीहरू चाहिँ ठ्याक्कै अहिलेको यता कति 10-11 बजिरह। सो अब हामीहरू चाहिँ साथीहरू भएर टक्क लाएर एकचोटि गणेश साथीकोमा जान्छौँ। त्यहाँपछि चाहिँ हामीहरू एकचोटि नेपाली मार्केट लगायत थुप्रै अरू ठाउँहरू चाहिँ जाने भन्ने छ। सो त्यही अनुसारले चाहिँ हामी अहिले रेडी भएर मैले चाहिँ जकेट चाहिँ त्यही लगाएको छु, बाँकी प्यान्ट र ऊ चाहिँ नयाँ लगाएको छ। सो यहाँबाट चाहिँ टक्क लगाएर हामी अहिले अगाडि गणेश साथीलाई त्यो साथीहरूलाई चाहिँ भेटेर आज चाहिँ नेपाली मार्केट लगायत थुप्रै ठाउँ जाने भन्ने छ। त्यही अनुसारले चाहिँ हामी निस्किन्छौँ। सो आज चाहिँ तपाईँहरू हामीहरूसँग रोमानिया रमाउनु पर्ने हुन्छ। सो let's go, अब चाहिँ देखाउने नै छु, अहिलेहरू साथीहरूलाई भेट्ने छु। अब हामीहरू यहाँ नेपाली ग्याङ भेट भइसकेको छ। यतातिर टक्क लाएर केटाकेटीहरू सबै भएर अब एकछिनमा हामीहरू कहाँ जाने भन्ने हिसाबले रेडी भएर सबै फोनमा लागिरहेको छ। खासमा एउटा मान्छे त रिसा रिसाइ होला, अब जे भए नि ठिक छ। यतातिरबाट यो ग्रुप चाहिँ पुरा बनिरह, बन्डिङ चाहिँ कडक बनिरह।
खोइ त्यो ड्रुबल कि कहाँ पो भनेको थियो,
अब हामी ठ्याक्कै सेन्सेनिर गएर फोन गर्ने भनेको थियो मनोजलाई चाहिँ हो।
ड्रुबल कि कहाँ पो भनेको थियो, ड्रुबल होला सायद।
नै म त भिडियो बनाउला। सो अब टक्क अहिले गणेश साथीहरू र अरू साथीहरू पनि भेटिन्छ।
अँ
अनि त्यहाँपछि हामीहरू टक्क लाएर नेपालको मार्केटमा गएर टक्क भिडियो सिडियो बनाउनु पर्ने हुन्छ।
अँ 45 मिनट आधी घन्टा लाग्छ अरे गाडीमा गयो भने।
सो अब अहिले चाहिँ उतातिर गएर फेरि बनाउँला, त्यस्तो त्यस्तै छ।
भ्लग पनि हालिसकेको छैन हौ। अँ, हाम्रो चाहिँ टाढा भयो क्या।
जय होस्।
गगन दाइ डाइट गरेर हो।
अब घुम्न जाने भनेर टक्क लगाएर निस्केको।
दिमागै आइसक्यो।
यहाँ बस चाहिँ आयो, आयो बस आयो ल, उताबाट बस चाहिँ आइसक्यो। योहरूले गर्दाखेरि ढिलो भयो खासमा। उता उता आयो। अब टक्कै निस्किनु पर्ने हुन्छ। बस पनि आइसकेको छ, टक्क लगाएर यतातिर बस रेडी छ। हामी यहाँ चाहिँ घुम्न निस्किन्छौँ, बाँकी कुरा चाहिँ देखाउँछु अहिले। Let's go. हामीहरू चाहिँ बस चढेर सकाएर यहाँबाट चाहिँ यो हुँदै, यहाँबाट चाहिँ यो हुँदै कस्तो मजाको देख्नु यतातिर यतातिर हुँदै आइरहेछौँ। यहाँ चाहिँ यो अरू भइहाल्यो, एकदमै बेस्ट बेस्ट ठाउँ। आमामा अन्नुले चाहिँ फेरि सो अब
छिटो आइसक्यो।
आइसक्यो होला त त्यहीँ हराइसक्यो। अब कहाँ हुन्छ यस्तो यस्तै ठाउँमा चाहिँ आज घुम्ने भन्ने छ। अब साथीहरू चाहिँ अगाडि छ, पछाडि छ, म चाहिँ जङ्गी दिनलाई चाहिँ बिचमा छ, चाहिँ बिचमा छ है। अब चाहिँ अब चार्ज पनि छैन, एकछिनमा चाहिँ बनाउने नै छु। त्यतिन्जेलसम्म म यतातिर घुम्न निस्केको पुगिसकेको छु। अब एउटा मेट्रो चढेर सकाएर अब नेक्स्ट मेट्रो चाहिँ माथितिरबाट चढ्ने भनेर यतातिर पुराना मेट्रोहरू पनि छ। यतातिर चाहिँ लाइटिङमा एकदमै बेस्ट हिसाबले बसिरहेछन् सबै। यो चाहिँ ठुलो बिल्डिङहरू यतातिर राम्रो छ, ठाउँ पनि बवाल छ। यस यस्तै यस्तै छ, पछाडि केटीहरू आउँदैछ, अब जानुपर्ने हुन्छ। यो पार्कको नाम चाहिँ के हो खास?
पार्कको नाम दाइहरूलाई थाहा होला।
ए
अब अनुपार्क के नै हुन्छ।
अलराइट, फाइनल्ली पुगिसक्यो अनु पार्कमा हामी। अनुको नामले नाम गरेर राखिदिएको अरे अनु पार्क। अनु मकैहरू टक्क लाएर खाने भएपछि यहाँ पुगिसक्यो हामी यतातिरको पार्कमा।
ओए, यहाँ नि पाउँदो रहेछ त यस्तो।
यहाँ अहिले पछि उता पनि खतरा इन्डिया गेट जस्तै रहेछ हो त्यो चाहिँ, होइन? अस्ति हामीहरू गएको थियौँ नि त।
अस्ति गएको।
ठ्याक्कै पुग्यो हामी रोमानियाको कुन चाहिँ पार्कमा पुग्यौँ। यहाँ चाहिँ हामी टक्क लगाएर भिडियो सिडियो बनाएर अनि एकछिनमा हामी बजारतिर त्यही भन्नु लागेको थियो कि म सुरुमा इन्डिया जस्तो गेट जस्तो देखियो।
यो बाटो जाँदाखेरि इन्डिया गेट जाँदा जस्तो फिल भयो।
हाम्रो मालिक अगाडि पुरा आज नयाँ लुगामा ह्यान्डसम भइरहन् होइन। चस्मा खोइ, चस्मा लाउनु न, चस्मा छुट्यो तपाईँको। अब यहाँ अघिबाट के भन्नु लागेको थियो, राई र लिम्बूहरू दुइटै।
क्यापासा। त्यो भने के थाहा छ दाइ? नमस्ते भनेको त्यस्तो भन्नु ल।
गाल के के अरे, के अरे
शेर्पाहरूलाई गएर, शेर्पाहरूलाई गएर नि क्याकपासा भन्ने ल।
क्याक पासा, क्याक पासा, क्याक पासा भने के हो?
क्याकपासा। हेर्नु, हामी आइपुगिसक्यौँ। ठाउँमा।
अहिले ट्रान्सलेट गरेर हेर्छु म। अनि अब चाहिँ ठ्याक्कै हामी यो पार्कको यतातिर पुगिसकेका छौँ। Let's see कस्तो कस्तो छ भित्र चाहिँ, इनसाइड देखाउँछु तपाईँहरूलाई म। अनि ठाउँ चाहिँ एकदमै बेस्ट, रमाइलो र अनि मजाको छ यहाँ हाम्रो साथी चाहिँ, साथी एच के छ भन्नुपर्ने?
केही छैन, खतरा छ रोमानिया होइन। तपाईँहरू सबैजना रोमानिया आउनु होला।
ब्यास, त्यो हो नि त फाइनल पोइन्ट भनेको। अब एकछिनपछि यो भित्र, तर उयो हेर्दाखेरि दिल्लीमा जाँदाखेरि इन्डिया गेट गएको थिएँ नि, त्यस्तै त्यस्तै छ होइन?
त्यस्तै त्यस्तै तर जे होस्, कन्फिडेन्टको साथ भन्नुपर्दा रोमानिया खतरा ठाउँ हो होइन।
त्यस्तै त्यस्तै छ।
कतिपय मान्छेहरूले राम्रो नराम्रो, त्यो राम्रो नराम्रो कम्पनी अनुसार डिपेन्ड हुन्छ। ठाउँ नेपाल जस्तै छ होइन। जस घुम्नुको लागि, काम गर्नुको लागि कम्फर्टेबल छ, गुड छ होइन।
आउनु होला तपाईँहरू चाहिँ।
अब कुनै आउनु होला, कुनै कुनै कम्पनीहरू त्यस्तै त्यस्तै हुन्छ, तर डजन्ट म्याटर होइन। जसको भाग्य छ त्यसकोमा पर्फेक्ट।
ओके, अब यहाँ हाम्रो अर्को सरले चाहिँ के भन्नुहुन्छ? तपाईँले के भन्नु छ? केही होइन। यहाँको साथीले चाहिँ के भन्छ?
Just enjoy the moment guys होइन, त्यही भन्छ यार।
बस कहानी खतम। अब यस्तो यस्तै छ, भित्र के के छ त्यो पनि देखाउँछु अहिले। अहिलेलाई चाहिँ इन्डिया गेट, रोमानियाको इन्डिया गेटमा जाउँ। अब यतातिर घुमिसकेर केटाहरू सबै भोक लाग्यो क्या, यो त रन्थनिन लागिसक्यो यतातिरबाट। सो अब चाहिँ यो पार्क सार्क 80% हामीले उताबाट घुमेर आइसक्यौँ। अनि यसको चारैतिर चाहिँ यसो राउन्ड हानेर आउँछु म चाहिँ। अनि टक्क लाएर यहाँ चाहिँ के के हुन्छ, कस्तो कस्तो हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस्।
पालो भयो।
अलिक तल गएर चाहिँ चिप्लिनु हुँदैन क्या, यहाँ मात्रै चिप्लिने हो, माथि मात्रै।
ल तिम्रो पालो।
कस्तो दाइयाले भिडियो नगर्नु है।
कसले बनाऊ भने होइन मलाई?
मैले त भनेको छैन, अनुले भनेको। म यहीँ सुत्नै पैसा गएर।
युरोपमा आएर पनि हरकत त उही नेपालीको जस्तो गर्छ केटीहरूले। युरोप आएर पनि के फाइदा गर्छ त उही अब हरकत भनेको। सो पार्कमा चाहिँ यसो आधा राउन्ड चाहिँ घुमिसकेर अब चाहिँ यतातिर चारैतिर यस्तो घुम्ने भन्ने हिसाबले बसेर अब यहाँ चाहिँ खासमा यहाँनिर चाहिँ पुरा यो सलामी दिएर मजाले यो रुटिनहरू चाहिँ हुँदो रहेछ। भित्र चाहिँ जान दिन्न होला I think, जान दियो भने चाहिँ के के देखाउँथ्यो होला। सो हामी रोमानियाको क्यारल पार्क घुमेर यताबाट निस्किसकेको छु। उता चाहिँ यस पार्कमा चाहिँ एकदमै शान्त, एकदमै मस्त। अनि यहाँबाट चाहिँ टक्क लगाएर अब यो बाटो हुँदै हामी निस्केर जानुपर्ने हुन्छ। यतातिर चाहिँ अझै बेस्ट भयो एकदमै। तपाईँ युरोप त्यसै युरोप भन्ने रहेनछ है, क्लिन छ एकदमै, चेक, एकदम रमाइलो, सबै बेस्ट छ यतातिरबाट हेर्दाखेरि। अनि चाहिँ जस यो हाम्रो एकदम ल बोल्नु न तपाईँ।
म पनि बोल्छु। हेलो हेलो, welcome to, तपाईँको नाम के छ अरे?
Prince vlog, स्वागत छ तपाईँहरूलाई।
Prince vlog. तपाईँहरू सबैजना स्वागत छ। हामी चाहिँ अहिले रोमानियाको के अरे बुखारेस्ट भन्ने ठाउँमा होइन, हामी क्यारल भन्ने ठाउँमा हामी कति चारजना घुम्न आएको, तर एकदम इन्जोयवाला पार्क छ होइन।
क्यारा
तपाईँहरू पनि रोमानियामा हुनुहुन्छ भने सबैजना यही पार्कमा आएर घुम्नुपर्ने हुन्छ। कस्तो भने यो पार्क चाहिँ एकदम होइन हेर्दाखेरि सुन्दर दृश्य, नेपालीबाट के भन्छ यतिको
एकदमै सुन्दर मनमोहक दृश्य,
मनमोहक दृश्य देख्न सक्नुहुन्छ। यहाँ माथि नेचुरल आगोवाला पनि छ होइन। त्यही अनुसारले तपाईँहरूले अब त्यो देखिसक्नुभयो हामी कहाँ छ भनेर पनि थाहा छ तपाईँहरू।
त्यो अघि देखिसक्नु भयो होला त अगाडि तपाईँहरूले।
यो चाहिँ तपाईँहरूको रोमानियाको के अरे ओल्ड टाउनको छेउमा पर्छ। अरू चाहिँ उहाँ सरले भन्नुहुन्छ।
बास यति धेरै तपाईँहरूले थाहा पाइसक्नुभयो भनेपछि अब रोमानिया आउँदाखेरि एकचोटि टक्क लगाएर
क्यामेरै नचल्ने।
चलिरह। हाम्रो मालिक यतातिर फोटोमा व्यस्त, एकदमै फोटोग्राफर नम्बर 1, ओ सरी। अनि जस उतातिर चाहिँ केटीहरू आउँदैछन्, यतातिर चाहिँ बेस्ट ठाउँ, एकदमै रमाइलो, एकदमै शान्त छ। जस अब चाहिँ त्यहाँ घुमिसकेर हामी चाहिँ निस्किन्छौँ। एकछिनमा चाहिँ कस्तो कस्तो हुन्छ, let's go enjoy गर्नु होला। जय होस्। ल अब चाहिँ फाइनलमा फोटोसोटो खिचेर निस्केर वरि गरेर यताबाट पछाडि ग्याङहरू निस्किन लाख आइरहेछ। उता राई लिम्बूहरू के छ यस्तो दाँत देखाउन लाग्यो, ऊ जस्तो देखायो त्यस्तै आउँछ हो, जस्तो देखायो त्यस्तै आउँछ। सो अब भिडियोहरू फोटोहरू पार्क सार्क घुमेर गरेर अब हामीहरू चाहिँ निस्किसक्यौँ। अब बाटोमा चाहिँ के के हुन्छ त्यो पनि देखाउने छु। यहाँको चाहिँ 4-5 बज्न लागिसकेको छ, 6-7 बज्न लागिसकेको छ। सो अब चाहिँ निस्कौँ। यो ठ्याक्कै रोमानियाको चारोलमा रहेको चर्च हो। यो शताब्दी पुरानो रहेछ खासमा। यतातिर चाहिँ एकदमै बेस्ट ठाउँ। यहाँबाट चाहिँ अब पार्क भित्र घुमेर बाहिर आउँदाखेरि माथिल्लोबाट आउँदाखेरि चाहिँ ठ्याक्कै पर्ने रहेछ। सो अघिबाट चाहिँ तपाईँहरूले धेरै कुरा देख्नुभयो। अब यहाँ अनुले भन्छ, के भन्छ? आमा के खतरा फोटो आएर यसो अनुले चाहिँ यहाँ के के भन्दैछ नेपालीहरूको लागि सजेसन सुनौँ।
है। नेपाल छोडेर चाहिँ नआउनु।
अरू त्यहाँपछि?
ऋण गरेर आइहाल्यो, बस्नु पर्यो, अनि ऋण सकाएपछि जाने। तर नेपाल छोडेर चाहिँ नआऊँ भन्ने हुन्छ।
ए रोइरह्यो बिचरा। यहाँले चाहिँ के भन्छ? मास्टरनीले चाहिँ के भन्छ?
के भन्नु पर्यो?
मास्टरनी यहाँ हो, त्यहाँ त दुर्गा प्रसादै।
ए तपाईँ दुर्गा प्रसाद।
अब उता घुमेर उयो गरेर निस्किसक्यौँ। सो अब टक्क लगाएर यहाँबाट चाहिँ अब ठ्याक्कै हामी उताबाट पार्क घुमेर आइसकेपछि पेरोन जानलाई चाहिँ पाची भन्ने अन्डरग्राउन्ड, यो चाहिँ तपाईँले जति पनि देखिराख्नु भएको छ, यो चाहिँ अब हामी अन्डरग्राउन्ड हिँडिरहेको छु, धेरै नै अन्डरग्राउन्ड छ। यहाँबाट चाहिँ माथितिर मेट्रोतिर पाउँछ होला। अहिले मेट्रो चाहिँ अन्डरग्राउन्ड नै पुरै अन्डरग्राउन्ड चल्ने भयो, यहाँबाट तल पुरै तलतिर ओरिबाट चल्ने भयो। अनि ठ्याक्कै नेपालको चाहिँ यस्तो हुन त टाइम लाग्छ होला। जस अहिले चाहिँ अब स्ट्रक्चरहरू जुन बन्दैछ त्यो चाहिँ केही वर्ष अबको 20 25 30 वर्षपछि चाहिँ केही न केही डिफ्रेन्ट हुन्छ होला। सो अहिले चाहिँ यहाँनिरबाट हामी मेट्रो लिएर निस्किन्छु। उता हाम्रो मालिक लागिराख्नु भएको छ। सो पछाडि ग्रुप आइराखेको छ। यो चाहिँ पुरै जति पनि यो स्पेसहरू छ सबै अन्डरग्राउन्ड स्पेसहरू भयो। यहाँबाट चाहिँ हामी पाइएजी।
ऐसा ऐसा के भन्छ, हिन्दी भाषा बोल्नै आउँदैन मलाई त।
ऐसा ऐसा
ऐसा ऐसा।
हो ल ल सिकाउ त, खै सिकाइदेऊ न। कस्तो लजायो नि।